साथीहरू, नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि सब्स्क्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला है।
यो हो यमलोक अनि यी हुन् यमलोकका राजा यमराज। अनि यी तीनजना चाहिँ अकालमा मृत्यु भएर यमलोक पुगेका केटीहरू। दैवको खेल भनौँ या के भनौँ, यिनीहरूलाई यमदूतले चाँडै नै पृथ्वी लोकबाट उठाएर यमलोक पुर्याए। महाराज, पृथ्वी लोकबाट तीनजना केटीहरू यमलोक आएका छन्। तिनीहरूलाई स्वर्ग नर्क कहाँ पठाउने महाराज, निर्णय गरिबक्से। हे सेनापति, ती तीनजना केटीहरूलाई पालै पालो म भएको ठाउँमा लिएर आऊ, म तिनीहरूको परीक्षा लिन्छु अनि कहाँ पठाउने निर्णय गर्छु। हस् महाराज। हे केटी, म तिमीलाई एउटा प्रश्न सोध्छु, तिमीले यसको सही जवाफ देऊ है।
हस् महाराज।
के तिमीले आजसम्म किस गरेकी छौ?
विवाह अघि 3 चोटि मात्र गरेको छु महाराज।
हे सेनापति, विवाह अघि किस गर्नु भनेको हाम्रो यमलोकको नियमअनुसार पाप हो, त्यसैले यो केटीलाई नर्क पठाऊ। जो आज्ञा महाराज। अब दोस्रो केटीलाई बोलाऊ सेनापति। के तिमीले कुनै केटासँग किस गरेकी छौ?
छ महाराज, तर मैले विवाहपछि मात्र किस गरेको छु।
हे सेनापति, विवाहपछि पुरुषसँग किस गर्नु भनेको कुनै पाप होइन, त्यसैले यसलाई स्वर्ग पठाऊ। जो आज्ञा महाराज। अब अर्को केटीलाई बोलाऊ सेनापति। के तिमीले आजसम्म कुनै परपुरुषसँग किस गरेकी छौ?
छैन महाराज, आजसम्म मैले कुनै परपुरुषसँग किस गरेको छैन।
हे सेनापति, यो केटीले आजसम्म कुनै परपुरुषसँग किस गरेको छैन, त्यसैले यसलाई स्वर्ग नर्क कतै होइन, सिधै म कहाँ पठाऊ। जो आज्ञा महाराज।
मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला। अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्स्क्राइब पनि गरिदिनु होला। गरिदिउँ नगरिदिउँ के छ र हो मरिलानु जिन्दगानीमा।